अप्ठ्यारोमा त, सुखमा त जसले पनि सहानुभूति देखाउन सक्छ, सुखमा त जसले पनि राम्रो गर्न सक्छ व्यवहार, सजिलोमा त जसले पनि राम्रो गर्न सक्छ। दुःखका बेला अप्ठ्यारो परिस्थितिमा कस्तो गर्यो? मैले कास्कीमा अप्ठ्यारो परिस्थितिमा अत्यन्तै आत्मीय व्यवहार पाएँ, अत्यन्तै स्नेह पाएँ र कास्कीसँग मेरो विशेष लगाव पनि छ। यो ठाउँ, यो जिल्ला, यो लेखनाथ पोखरा, यो सराङकोट, यसको विकास होस्। विकासका निम्ति के गर्नुपर्छ? यद्यपि म सरकारमा छैन, तर सरकारलाई म भन्न सक्छु। अहिले सरकारमा छैन भनेको केन्द्रीय सरकारमा भनेको है। अहिले हाम्रो तीन तहको सरकार छ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो यहाँको सरकारमा एमाले भइरहेछ, हामी प्रतिपक्षमा भइरहेछौँ भनेर। यस्तो अलिकति अबको प्रणालीमा त्यस्तो छ। सरकारको व्यवस्था सङ्घीय, प्रादेशिक र स्थानीय तहका सरकारहरू छन्। मैले केन्द्रीय तहमा भने मलाई राजनीति गर्नु छैन। अहिले म राजनीतिक भाषण पनि गर्दिनँ। म यहाँ यो संयुक्त सराङकोटको साझा विकासको साझा प्रयास, साझा महोत्सव, यसमा छु। फेरि मैले केही राजनीतिक भाषण गरिरहनुपर्छ भन्ने पनि लाग्दैन। अब अलिक दिनपछि के हुन्छ, कसको सरकार बन्छ सबैलाई थाहा छ, किन भन्नुपर्छ? त्यो भन्नुपर्ने कुरा पनि छैन। मैले अहिले कुनै राजनीतिक भाषण, टिका टिप्पणी केही पनि गर्दिनँ। सराङकोटको भलो होस्, सराङकोटको विकास होस्, सराङकोटको विकासका लागि यस 10 दिने तेस्रो सराङकोट पर्यटकीय महोत्सव यसले महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, त्यो भूमिकाका साथ यो सफल हुन सकोस्, यही मेरो शुभकामना छ। मेरो अहिले काठमाडौँ जानु छ, त्यसकारण म अहिले अरू समय यहाँहरूसँग लिन सक्दिनँ। म यहाँहरू सबैमा शुभकामना पनि भन्न चाहन्छु। महोत्सवलाई शुभकामना, महोत्सवका आयोजकहरूलाई सफलताको शुभकामना र सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना। जो यहाँ उपस्थित हुनुभएको छैन यस ठाउँका बासिन्दा सबैलाई पनि धेरै धेरै शुभकामना। धन्यवाद र म यहाँहरूसँग बिदा हुन्छु।
धन्यवाद आफ्नो।